आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, नेपाली राजनीतिमा अहिले फागुन 21 मा हुने निर्वाचनको रन्कोले रङ्गिएको छ नेपाली राजनीति। अहिले परम्परागत शक्ति नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी छोडेर बनेको नेपाली कम्युनिस्ट पार्टी मात्र होइन, नयाँ भनिएका दलहरू समेत निर्वाचनमा होमिएका छन् र परिणाम आफ्नो पक्षमा पार्न अहोरात्र तल्लीन भइरहेका छन्। यो निर्वाचनमा कोही जागिर छोडेर सहभागी भइसकेका छन्, कोही भइरहेको पेसा व्यवसाय छोडेर राजनीतिप्रति आकर्षित भइरहेको अवस्था छ। आज मैले यही निर्वाचनको सेरोफेरोमा नेकपा एमालेका नवनिर्वाचित केन्द्रीय सदस्य भोलानाथ पोखरेलसँग वार्ता गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
जागिर छोडेर आउनुभयो, कति वर्ष खानुभयो जागिर?
नछोडेको खायो होला 2-3 दशकभन्दा बढी।
के रहेछ यस्तो राजनीतिमा सबै आउने, कलाकार राजनीतिमा आउने, डाक्टर आउने, प्राध्यापक आउने, हामी जस्ता पत्रकारै जाने, तपाईँहरू कर्मचारी भइरहेको छैन, जागिर चाहिँ छोडेर आउने, के रहेछ यो राजनीतिमा? यो तत्त्व के छ राजनीतिमा?
अरूले किन गरे मलाई थाहा छैन। राजनीति प्रशासन सुधार्नको लागि राजनीतिक स्टाबिलिटी पनि जरुरी रहेछ। म लामो समय निजामती सेवामा काम गरेँ। त्यो लामो समय काम गरिरहँदाखेरि प्रशासन र निजामती सेवा, प्रशासन राजनीतिले निजामती प्रशासनलाई चाहिँ हस्तक्षेप गरिरहने र प्रशासनलाई चाहिँ चल्न नदिने र राजनीतिक को गोटी बन्ने प्रशासकहरू, यो अवस्थाको अन्त्य गर्नु पनि अहिले आवश्यकता छ। सुशासन पनि कर्मचारी संयन्त्रबाट सम्भव रहेनछ, राजनीतिक संयन्त्रबाटै सुशासनलाई व्यवस्थित गर्नुपर्ने रहेछ। अहिले उठेका मुख्य एजेन्डा यी नै हुन्। डेलिभरीका कुरालाई पनि पोलिटिक्सले सुधार गरेर डेलिभरीका
सुशासन त कर्मचारीले कायम गर्ने होइन रहेछ, त्यो पनि राजनीतिकै काम रहेछ।
सुशासन भनेको के हो?
भनेपछि कर्मचारी सुध्रिनै नपर्ने रहेछ होइन त?
होइन, सुशासन भनेको के हो?
जनताले समान रूपमा न्याय पाउने सुशासन भनेको त्यो उत्तरदायित्वपूर्ण शासन, त्यही हो त सुशासन।
सुशासन भनेको सुशासन भने शासनमा पारदर्शिता, शासनमा सहभागिता, डेलिभरीमा प्रभावकारिता, यी कुरा हुन्। सुशासन भनेको शून्य सहनशीलता पनि हो। शून्य सहनशीलता कहाँबाट हुनुपर्ने? राजनीतिक दलबाट हुनु पर्यो, नेताबाट हुनु पर्यो, मन्त्रीबाट हुनु पर्यो र माथिल्लो तहको प्रशासकबाट हुनु पर्यो। सुधार कहाँ हुनु पर्यो? राजनीतिमा सुधार हुनु पर्यो माथिको।
भनेपछि सबैको अर्थ राजनीतिमै छ।
र अर्को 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 कुरो तपाईँ अहिले म हेरिराखिरहेको छु, राजनीतिमा हुन्छ त, दुनियाँमै हुन्छ नि।
अब म तपाईँलाई अन्यथा नमान्नु होला, उता टन्न खानुभयो कर्मचारीमा, अब थप खान राजनीतिमा आउनुभयो भन्यो भने के हुन्छ?
मलाई एकचोटि यस्तै क्वेसन सोधेको थियो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेरो छानबिन गरेछ। मैले मेरो खातामा अहिले पनि धेरै हुन्छ, मैले तलब खाएको भन्दा अरू तपाईँले पाउनुहुन्न।
तलब त खानुभयो नि त।
तलब त जाहिर खाएपछि तपाईँ पनि खानुहुन्छ नि। काम गरेर श्रमिकको के हो भने काम गरेर त पारिश्रमिक पाउँछ।
अनि मेरो सैद्धान्तिक कुरा के हो भने भोलानाथ पोखरेलहरू जो राजनीतिमा कर्मचारीहरू आए अथवा अरू पेसा व्यवसायका आए, उता टन्न खाए, तपाईँलाई मात्रै भनिरहेको छैन, यो बिम्बमा तपाईँलाई बिम्बमा राखेर म के भनिरहेको छु, उता खाए, अब उता खान नपाउने स्थिति बनेपछि थप खान यता आए भन्यो भने चाहिँ के हुन्छ?
त्यो सैद्धान्तिक कुरो त्यो आए ओके ओके।
मैले भन्न खोजेको कुरा त्यो
त्यो त्यो त्यो त्यो त्यो चाहिँ के हो भने कर्मचारीले तलब त खान्छ। म अहिले पनि पेन्सन खान्छु। मेरो तलब बराबर मैले जति तलब खान्थेँ त्यति त मैले पेन्सन खान्छु। लामो समय मैले काम गरेँ निजामती सेवामा।
दुई हातै रहेछ नि त, अब यताबाट पनि मिल्ने उताबाट पनि मिल्ने।
एउटा सुन्नुहोस्, एउटा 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 अर्को भनेको अर्को भनेको तपाईँले एउटा लेखेर राख्नुहोस्, म यो 2 वर्ष कुनै पनि यो तलब खाने ठाउँमा, पारिश्रमिक लिने ठाउँमा, सुविधा लिने ठाउँमा म त्यो जिम्मेवारी लिन चाहन्न।
तपाईँहरूको दुई हातमा आफ्नो आफ्नो जगन्नाथ भन्थ्यो, दुई हातमा हुने रहेछ। भनेपछि सो कुलिङमा बस्नुहुन्छ, सो कुलिङ पिरियड।
सुन्नुहोस् के हो भन्दाखेरि म लामो समय लडेँ निजामती सेवा हुँदाखेरि। निजामती सेवाबाट रिटायर भएकाहरूलाई कुलिङ पिरियड राख्नुपर्छ, उच्च प्रशासकहरूलाई कुलिङ पिरियडमा राख्नुपर्छ। किनभने यहाँ रहँदाखेरि हिजो मैले केही चाहिँ स्वार्थका लागि र मैले अर्को सुन्नुहोस्
कुलिङले तपाईँ एमालेमा राजनीति गरिरहनु तपाईँको पार्टी अध्यक्षको प्रधानमन्त्री खाइदियो कुलिङ पिरियडले,
म स्वार्थका लागि चाहिँ राजनीतिमा आएको होइन। मेरो निजी स्वार्थका लागि, म चाहिँ सामूहिक स्वार्थका लागि हो, सामाजिक समाज रूपान्तरणका लागि राजनीतिमा हाम फालेको हो म।
भन्न त सबैले बनाउँछ।
त्यसले गर्दाखेरि मैले एउटा आदर्श देखाउन चाहन्छु यहाँ।
हिजो तपाईँले राजनीतिमा जे खालको आरोप लाउनु भएको छ त्यो अन्त हुन्छ। तपाईँ म अर्को भन्छु, कुलिङ पिरियडले प्रधानमन्त्री खाएको मलाई त्यस्तो लाग्दैन,
त्यो जनता उत्तेजित बनाएन, त्यो रे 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 मुख्य सचिव फाइल बोकेर कुद्ने, सचिवहरू फाइलले मुख छोपेर कुद्ने।
होइन, त्यसले बनायो। त्यसले गर्दाखेरि यो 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 मैले तपाईँको टेलिभिजनबाट बोलिरहेको छु। म जतिखेर उहाँको चाहिँ कार्य सम्पादनमा नम्बरको चाहिँ मूल्याङ्कन गर्ने ठाउँमा म बसिरहेको थिएँ, तर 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 एउटा कुरो म तपाईँलाई
तर कर्मचारीको एउटा प्रवृत्ति चाहिँ कुलिङ पिरियडले के भनेको थियो भने तपाईँहरू 30-40 वर्ष खानुभयो, 2 वर्ष रेस्ट गरिदिनुहोस् अनि फेरि आएर खाइदिनुहोस्, अझ ठुला पद खाइदिनुहोस् भनेको थियो।
गर्नुहोस् हो होइन, कुलिङ त्यति मात्र, त्यो मात्र होइन, कुलिङ होइन,
तर कर्मचारीले के गरे त भन्दा होइन, हामी त आज छोडेपछि भोलि खाने हो, छोड्नु अगाडि भोलि छोड्नु पर्ने आजदेखि खाने हो त बनायो नि त।
त्यति मात्र होइन, त्यति मात्र होइन, सुन्नु न, त्यति मात्र होइन हो।
सुन्नु न, कसका कारण?
तपाईँ हेर्नु, नेपालको तत्कालीन मुख्य सचिव र केही प्रशासकहरू सचिवहरूको अवसरवादी अर्थवादी जुन खाल सुविधाभोगी प्रवृत्ति देखियो त्यसले चुनौती थपेको हो। तर म तपाईँलाई भन्छु, तपाईँको यता खाइराखेको फेरि खाइराख्ने भन्ने विषय मात्र होइन। त्यो भनेको के भन्दाखेरि पदमा रहेर अर्को पद सिर्जना गरेर अर्को सुविधा लिनका लागि पदमा रहँदाखेरि गर्नु नगर्नु कुकर्महरू गरेर त्यो ठाउँमा जाने जुन प्रवृत्ति निजामती सेवामा देखिएको थियो त्यसको अन्त्य गर्नुपर्छ भनेर कुलिङ पिरियडको कुरा उठाएको, मैले उठाएको। म जतिखेर आधिकारिक ट्रेड युनियनको अध्यक्ष थिएँ, निजामती सेवामा कुलिङ पिरियड राख्नुपर्छ र यो पदमा बसेर अर्को पदमा जानका लागि शासकहरूको चाकरी गर्ने, निजामती सेवालाई ध्वस्त बनाउने, डेलिभरीलाई कमजोर बनाउने, निजामती सेवालाई दलीयकरण गर्ने अनि दलै पछि कुद्ने प्रशासकको चिन्तनको अन्त्य गर्नको लागि हामीले त्यो कुलिङ पिरियडको कुरा अगाडि सारेका हौँ।
तर भयो के सुन्नु न, सुन्नु, तपाईँले समर्थन गरेको पार्टीका अध्यक्षले चाहिँ सिंहदरबारबाट हेलिकप्टर चढेर भाग्नु पर्यो।
खानालाई मात्र होइन, खानालाई मात्र होइन,
यो देश बर्बाद गर्ने मुख्य सचिव त अहिले जेनजीकै निर्णय चाहिँ दस्तखत गरेर हिँडिरहनु भएको छ।
होइन, उहाँ त अपराधै हो। उहाँले त के भन्नुभएछ भने, सुन्नु न, त्यो जेनजीले पाउने गरी गरेकै थिएन।
के पाए त जेनजीले, के पाए?
म तपाईँलाई भनौँ,
त तिनै छन्।
जेनजीको जुन उद्देश्य थियो सुशासन, भ्रष्टाचार शून्य सहनशीलता, घुस नखाने, घुस प्रथाको अन्त्य गर्ने, अनियमितताको अन्त्य गर्ने, विकृतिको अन्त्य गर्ने एजेन्डा चाहिँ जेनजीले उठाएको थिए र सामाजिक सञ्जाललाई निर्बाध रूपले प्रयोग गर्न पाउनुपर्छ भन्ने कुराहरू चाहिँ जेनजीले उठाएका थिए। त्यो तर त्यो मुद्दासँग सुन्नु, त्यो मागसँग सुन्नु, त्यो मागसँग होइन,
त्यो मास चाहिँ केपी ओलीले कुरा गर्दै रहेछ सिंहदरबार छोडेर बाहेक त केही पनि भएन।
त्यो मागसँग त्यहाँ म आउँछु। त्यो मागसँग चाहिँ केपी ओलीको एजेन्डै तिनै मुद्दाहरू थिए त, तिनै कामहरू उहाँ गर्दै गर्नुहुन्छ सत्तामा बसेर। तर उहाँहरूले माग राख्ने भन्दा पनि के गर्नु भने उहाँहरूले जेनजीको नाउँबाट चाहिँ केही विध्वंस मचाउने काम गर्यो, पहिली संसद भवन हान्ने काम गरियो, तोडफोड गर्ने काम गरियो। म पनि काठमाडौँका सडकमा 43 सालदेखि अनवरत रूपमा म आन्दोलनमा हिँडेको छु। परिवर्तनका हरेक खालका आन्दोलनमा, क्रान्तिका हरेक खालका आन्दोलनमा काठमाडौँको सडकमा हिँडेको छु। तर मैले गल बोकिनँ, मैले खल्ती बोकिनँ, मैले चाहिँ मान्छेलाई काट्नका लागि खुकुरी बोकिनँ, मैले मान्छे मार्नका लागि गोली बोकेर, गोली बारुद बोकेर चाहिँ यो आन्दोलनमा हिँडेको थिइनँ। परिवर्तनका लागि जसले कुरा उठाइराखेका छन् तिनीहरूको भन्दा धेरै योगदान भोला पोखरेल र भोला पोखरेलहरूको छ। हेर्नुहोस्, हामीले लडेर प्राप्त गरिसकेपछि उहाँहरू जुलुसमा हिँड्न पाउनुभयो। जतिखेर राजा ज्ञानेन्द्रको पालाकै कुरा गर्छु म, हिजो अस्तिको कुरा गर्छु, त्यतिखेर दलहरू चाहिँ प्रतिबन्ध जस्तो अवस्थामा थिए। सिंहदरबार जुलुस लगाउने त्यसको नेतृत्व गर्ने त भोला पोखरेलहरू थिए नि। त्यो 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 सरकारले अगाडि सारेको निर्वाचन बहिष्कार गरेर चाहिँ नागरिक हकलाई स्थापित गर्ने एजेन्डा बोक्ने मान्छेहरू त भोला पोखरेलहरू थिए नि। त्यो आन्दोलन कहाँबाट सुरु गरेको थियो? सिंहदरबारबाट सुरु गरेको थियो। त्यो आन्दोलन कहाँबाट हामीले सुरु गरेका थियौँ? न्यु रोडबाट सुरु गरेका छौँ। कसैलाई मार्यौँ, कसैलाई कुट्यौँ, कसैलाई हातपात गऱ्यौँ, कसैलाई पनि गरेनौँ। त्यसले गर्दाखेरि परिवर्तन गर्ने भनेको मारेर, ध्वंस गरेर, सिंहदरबार जलाएर, संसद भवन जलाएर, हाम्रा पुरातात्विक संरचनाहरू जलाएर, हाम्रा दस्तावेजहरू जलाएर अगाडि बढेको आन्दोलन यो क्रान्ति हुन सक्दैन। अहिले केही केही मान्छेहरूले क्रान्ति भनिरहेका छन्, यो क्रान्ति होइन हो। यिनै कुराहरूलाई देखेर निजामती सेवामा बसेर अब सुधार गर्न सकिँदैन रहेछ, राजनीति गरेर राजनीतिक क्षेत्रलाई सुधार गरेर अगाडि जानुपर्छ भनेर यो पार्टीमा लागेको म। र यो पार्टीमा किन लाग्यो सुन्नुहोस्, अर्कोमा हो,
भनेपछि आधिकारिक ट्रेड युनियनको अध्यक्ष भएर, सुन्नु न, आधिकारिक ट्रेड युनियनको अध्यक्ष भएर तपाईँले सिंहदरबारमा हस्तक्षेप गर्न सक्नु भएन।
किन नसक्नु, किन नसक्नु, किन नसक्नु?
होइन, सुन्नु न, अब थप हस्तक्षेप गर्न आउँछ राजनीतिमा,
भोला पोखरेलको नेतृत्वमा मन्त्रीहरूलाई त्यहाँबाट निकालिएको छ।
त्यो भयो परिणाम त सिंहदरबार
भोला पोखरेलको नेतृत्वमा प्रधान शून्य सहनशीलताको, सुन्नु म तपाईँलाई भन्नु, हाँसी हाँसी सुन्नु, हाँसी हाँसी सेवा दिउँ, सुन्नु म तपाईँलाई भन्छु, हाँसी हाँसी सेवा दिउँ होइन, शीघ्र शीघ्र सेवा तीव्र विकास।
जनताले डेलिभरी जनताले त प्राप्त गरेनन् होला नि। पाए तपाईँको त्यो नारा पाए, कार्यान्वयन भयो भयो भयो।
हामीले त्यहाँ ती कुराहरू उठायौँ नि, हो ल्यायौँ।
नारा त ल्याउनु भयो, नारा त ल्याउनु भयो, तर नारा
त्यो कहाँबाट रोकियो भन्दाखेरि हाम्रा सचिव मुख्य सचिवहरूबाट रोकियो। त्यो माथि नै जान सकेन, नीति नै बन्न सकेन, कार्यक्रम बन्न सकेन। त्यो बनाउने ठाउँमा कहाँ जाने, त्यहाँ पुग्नुपर्ने रहेछ, त्यहाँ पुग्नुपर्ने रहेछ भनेर म यो आन्दोलनमा लागेको।
भनेपछि अब तपाईँ मान्य हुने अनि सुशासन समितिकै सभापति, सुन्नु न, सुशासन समितिकै सभापति हुने सक्यो भने विश्वासले कुलिङ पिरियडमा राम्ररी खतिवडाको जागिर खाइदियो, त्यही समितिमा गएर अनि तपाईँले चाहिँ गति भन्यो भने हो।
2 वर्ष हुन्न, हो म 2 वर्ष हुँदिनँ, सुधार गर्छु, सुधार गर्छु, सुधार गर्छु।
तपाईँको उद्देश्य लक्ष्य त्यही हो।
त्यो पनि हुनसक्छ। राजनीति गर्ने मान्छेहरूले सांसद बनिन्छ, बन्न सकिँदैन भनिन्छ, मन्त्री बन्दैन भनिन्छ, लक्ष्य हुँदैन, लक्ष्य हुँदैन।
तपाईँको अर्जुन दृष्टि गतिलो निजामती सेवा ऐन बनाउने हो तपाईँको अध्यक्ष, जनताले सेवा पाउने निजामती सेवा ऐन बनाउने हो तपाईँको अध्यक्ष।
कुनै पनि हो निजामती सेवा दुईटा कुरा यो सेभ गरेर यो सेभ गरेर राख्नुहोस्।
रेकर्डमा बोल्नु भएको छ है, भोलि भएन भने त मैले ल्याएर फेरि यहाँ चाहिँ जोडेर भन्छु नि फेरि म तपाईँलाई।
निजामती सेवा ऐन निजामती कर्मचारी मैत्री बन्नुपर्छ र निजामती सेवा ऐन सेवाग्राही मैत्री बन्नुपर्छ। दुईटा मैत्री बन्नुपर्छ।
अहिले छैन, दुइटै मैत्री छैन अहिले, ए दुइटै छैन।
छैन निजामती छैन, सर्भिस डेलिभरी मैत्री पनि छैन र चाहिँ निजामती कर्मचारी मैत्री पनि छैन।
को मैत्री छ त? त्यो के का लागि भनेको छ
यो कसका स्वार्थका लागि बनाएको छ, त्यसको स्वार्थ मैत्री होला। उसले मन लागि प्रशासन चलाउन पाएको छ। अहिले के छ, अहिले दुई दुई दिनमा चाहिँ कर्मचारी देख्नु होइन, यो जेनजी सरकारले सिडिओ सर गरेको हेर्नुहोस् त। तर म भन्छु झापाको सिडिओ 3 महिनामा सर हुने, पुलिस 3 महिनामा सर भइरहेछ त, किन भयो? म झापाको भन्दैछु, किन त्यहाँ भयो भन्दाखेरि त्यहाँ केही षड्यन्त्र गर्नलाई भएको होला। सिडिओहरू किन 3-3 महिना सर हुनु पर्यो? किन 1 वर्ष सिडिओ बस्न पाउन सक्दैन? कार्यालय प्रमुख किन बस्न सक्दैन? किन सक्दैन? किन राखिँदैन? सचिवहरू कि 3-3 महिनामा सर गरिन्छ? सिनियर सचिवलाई किन चाहिँ जिम्मेवारी दिइँदैन? हेर्नुहोस् न। भनेपछि यो सरकारको नियत पनि प्रशासनप्रति गिद्धे दृष्टि छ। जेनजीका नाममा त्यहाँ हेर्नुहोस्, कुनै कार्यक्रम विकास कार्यक्रम ठप्प भइरहेछ। किन? यसले चाहिँ नेपाललाई अगाडि बढाउँछ, समृद्ध नेपाल बनाउँछ, सुखी नेपाल बनाउँछ, नेपालको आकांक्षा त हो नि त, होइन? त्यसले गर्दाखेरि यो सरकारले ती कामहरू पनि गर्न सकेन, नसकेको त हो नि,
भने फुटबलै बनाए प्रशासनलाई अहिले भने नेपालको प्रशासन कर्मचारी तन्त्रको फुटबल ग्राउन्ड
बनाए होइन। नेपालको प्रशासन नेताको फुटबल, नेपालको प्रशासन कर्मचारी प्रशासनको फुटबल होइन। नेपालको प्रशासन नेपालका कर्मचारीहरूलाई शासकहरूले फुटबल बनाउन खोजे, यसको अन्त्य हुनुपर्छ भन्ने हो।
रोनाल्डोले गोल हाने चाहिँ यता हानेको छ, मेसीले हाने चाहिँ उता हानिदिएको छ, कृष्ण कता कसले कता हानेको छ, मिडफिल्डर जस्ता
हो हो। अब गोली त्यही अब फुटबल स्टारहरूका नाउँ त सबै लियो भने त तपाईँको यहाँ लिँदाखेरि थुप्रै छन् नि, हाम्रै नेपालकै फुटबल स्टारहरू छन् नि, किन अन्त गइराख्नु पर्यो र?
अनिल गुरुङहरूदेखि लिएर थुप्रै कलाकारहरू छन् होइन।
हाम्रै थुप्रै छन् नि।
भनेपछि तपाईँको अर्जुन दृष्टि चाहिँ प्रशासन सुधारे हो राजनीतिमा आउने।
हो, प्रशासन सुधार मात्र होइन, प्रशासन सुधार गरेर डेलिभरी दिने प्रशासन बनाएर, कर्मचारीको उच्च मनोबल बनाएर, काममा डेपुटेसन गराएर निजाम नेपाललाई समृद्ध नेपाल बनाउने हो, सुखी नेपाली बनाउने हो। कर्मचारीको मनोबल गिराएर कर्मचारी प्रशासनलाई तस नस बनाएर देश बनाउँछु भन्ने कल्पना कसैले पनि नगरे हुन्छ। कर्मचारी प्रशासनभित्र दुईटा चाहिँ हुनुपर्छ, एउटा आश हुनुपर्छ, अर्को त्रास हुनुपर्छ। त्रास किन भन्दाखेरि मैले गल्ती गरिहालेँ भने मलाई बाँकी राख्दैन भन्ने ठाउँ राखिदिनुपर्छ। र आश के हुनुपर्छ भन्दाखेरि मैले मेरो जान नजानमा भएका गल्ती त्रुटिहरू छन् भने मेरो बोसले, मेरो सरकारले मेरो प्रोटेक्सन गर्छ भन्ने कुरा हुनुपर्छ। मलाई कुनै खालको आपद विपद सङ्कटमा मैले डेलिभरी दिँदाखेरि भएका कुराहरूमा मलाई मेरो सरकारले मेरो प्रोटेक्सन गर्छ भन्नुपर्छ। अहिले छ त्यस्तो प्रोटेक्सनको?
तपाईँ भित्रभित्र एमालेलाई सपोर्ट गर्नुहुन्थ्यो हिजो अस्ति, खै तपाईँको पार्टीको सरकार पनि बस्यो त सरकार, के के गर्यो, के गर्यो, के के गर्यो?
गर त सरकारले गर नि। सरकार सुशासनका लागि कामहरू गरेको छ, विकास गरेको छ, समृद्धका कुराहरू गरेको छ। यो यत्रो बाटो सुरुङ मार्ग कसले आयो? अब तपाईँ उज्यालो कसले बनायो? केपी ओली। त्यो त्यतिखेर हेर्नुहोस् कुलमानको इन्टरभ्यू, केपी ओली प्रधानमन्त्रीज्यूले गर्दाखेरि उज्यालो नेपाल भयो भनेर बनाएको छ। अहिले मैले बनाएँ भन्नुहुन्छ, उहाँको टेलिक्लिप्स अहिले तपाईँसँग छैन। कसले गरेको छ भन्दा त्यही केपी ओलीले गरेको छ नि, सुशासनका लागि गरेको छ, मान्छेको मनोबल उठाएको छ। प्रशासन छ जस्तो केपी ओलीले बनाएको थियो। प्रशासन छ जस्तो भनेको केपी ओलीका हरेक सरकारमा इकोनोमिकको स्टेबिलिटीलाई चाहिँ यो सरकारले जुन गएको थियो त्यो खस्केको इकोनोमीलाई एउटा चाहिँ यो बाटोमा हिँडाउने कामहरू गरिरहेको थियो सरकारले। तर त्यतिखेर यो घटना घट्यो।
जनताले पत्याइदिरहेको छैन नि त तपाईँले अहिले भनेको कुरा।
त्यो चाहिँ यस्तो, त्यो चाहिँ के हो भने, त्यो चाहिँ सुन्नुहोस्, त्यो चाहिँ के हो भने जनताको पक्षमा, राष्ट्रको पक्षमा, राष्ट्र, राष्ट्रियता, जनजीविका, लोकतन्त्र, समावेशिताको पक्षमा नेकपा एमाले जनतासँग स्थापित भइरहेको थियो नि।
आत्मरति भन्यो भने के हुन्छ मैले तपाईँलाई
त्यो स्थापित भएको कारणले अब नेपालमा यसले यहाँभित्र साम्राज्यवादले मुदुरो घटना थाहा छ नि तपाईँलाई होइन? त्यो साम्राज्यवादले
उता साम्राज्यवादतिर कुरो घुमाइदियो, यता शासन कुशासन राजनीतिक पार्टीको चरित्र यो हो नि त।
होइन, साम्राज्यवादले जुन खालको नेपालको चाहिँ भूमिमा रचगच गर्न नपाउने अवस्थाहरू देखियो।
त्यो अवस्था त्यो भएन,
देखिसकेपछि प्रतिनिधिहरूलाई यहाँ त्यो भइसकेपछि प्रतिनिधिहरूलाई यहाँ खटाइएर अनि एमालेलाई बदनाम गरिएको, त्यति अरू केही पनि होइन। तपाईँ हेर्नु, तुलना गर्नुहोस् न, कसले राम्रो काम गरेछ कसले गरेको छैन, तपाईँले नै आफै हेर्नुहोस् न। दीपक पाण्डे काठमाडौँमा आउँदा के थियो, कुन कुन सरकारको पालामा के के भयो, कर्मचारीकै तुलनामा कुरा गर्ने हुन्छ भने कर्मचारीले लुगा भत्ता पाए केपी ओलीको शासनकालमा, निजामती अस्पताल पाए केपी ओलीको शासनकालमा, जनतामा गाउँमा लगेर विकास दिने काम गर्यो कसले? एमालेको शासनकालमा। तपाईँको गाउँमा, मेरो गाउँमा सुरुमा के थियो? तपाईँको गाउँमा जस्ता पाता उठ्दाखेरि दीपक पाण्डे काठमाडौँबाट जस्ता पाटालाई त्यो गाउँ के अरे स्थानीय विकास मन्त्रालयमा गएर पठाएको होइन, बिर्सिनु भयो। तर त्यो जस्ता पाता किन्ने चाहिँ गाउँमा किन्न सक्ने क्षमता कसले बनायो भन्दा एमाले बनायो नि। सुरुमा 3 लाख 5 लाख दिएर चाहिँ बनायो होइन। एक पैसा कर्मचारीले तलब खान पनि जीविसाबाट मात्रै खानुपर्ने ठाउँमा गाउँपालिकाबाट तलब खाने व्यवस्था कसले गर्यो? एमाले गर्यो। बजेट दियो, उपचार खर्च गर्नको लागि एमाले सुरु गर्यो। काट्छन् भन्ने थियो त्यतिखेर मान्छेलाई 60 वर्ष, मेरो त काटिने बेला हुन लाग्यो नि, 60 वर्ष पुगिसकेपछि मान्छेलाई काट्छन् भन्ने थियो। त्यसको काट्छन् होइन, भत्ता दिएर उनीहरूलाई अझ बाँच्ने आधार बनाउँछ भन्ने काम कसले गर्यो? एमाले गर्यो। छात्रवृत्ति कसले दियो? एमाले गर्यो। विद्यालयहरू कसले बनायो? ठाउँ ठाउँमा, गाउँ गाउँमा, ओडा ओडामा चाहिँ टोल टोलमा विद्यालय बनाएर पढ्ने वातावरण कसले बनायो? एमाले बनायो। त्यसले परिवर्तनका लागि उसले गरेको छैन। 14 वर्ष जेल बसेको मान्छे हो नि केपी ओली, के चाहिरहेछ? उसको सम्पत्ति जति सबै राष्ट्रका नाममा उसले चाहिँ हस्तान्तरण गरेको थियो। त्यो घर कसको डर होइन, राष्ट्रको डर। कति नोक्सान भइरहेछ अहिले नेपालको बजेटको, नेपालको टोटल बजेटको 3-4 वर्षको बजेट चाहिँ अब नेपालको संरचनाहरू बनाउनका लागि लगानी गरौँ। हिजो चाहिँ 10-12 वर्ष जनयुद्ध हुँदाखेरि जुन चाहिँ माओवादीले सञ्चालन गरेको युद्धमा जति संरचनाहरू ध्वस्त भएका थिए त्यसको 50 गुणा बढी चाहिँ नोक्सानी अहिले भएको छ। कहिले भने एक दिनमा भएको छ। सिंहदरबारभित्र आगो लाग्दाखेरि निभाउन नसक्ने, दमकल पठाउन नसक्ने, सिंहदरबारको गेट जोगाउन नसक्ने हाम्रो सुरक्षा संयन्त्र बनेछ नि, होइन? बनेछ नि।
तपाईँहरूले बनाउनु
मैले एउटा बैठकमा भनेको थिएँ, सुरक्षा कर्मीहरू नि थिए त्यहाँ, ठुला ठुला फुलिरहेका मान्छेहरू हुनुहुन्थ्यो। मैले भने तपाईँहरू, म त निजामती कर्मचारी हो, तपाईँहरूले सिंहदरबार जोगाउन सक्नु भएन, तपाईँले मलाई पनि जोगाउने हो, बचाउने हो, मेरो पनि सुरक्षा गर्ने हो। नेपाल प्रहरीले, नेपालको सेनाले त्यो मेरो पनि सुरक्षा गर्ने हो। तर सिंहदरबार उहाँहरूको के अरे गेट अगाडि भएको सिंहदरबार 5-5 हजार सेनाहरू राखेर चाहिँ त्यो राखेको छ हामीले सिंहदरबारमा। त्यसले सिंहदरबारको गेट खोलेर भित्र बस्ने अवस्था कसरी बन्यो? किन बन्यो? यसको प्रश्न उठ्दैन, खोजी हुँदैन। तर एउटा काम गरो सेनाले, नेताहरूलाई बचाउने काम चाहिँ गरो, त्यो इज्जत जोगाउनका लागि गरो होला जस्तो मलाई। त्यसले गर्दाखेरि सामान्य कुरामा पनि हाम्रो सुरक्षा संयन्त्र संयमित बन्दैन, संवेदनशील बन्दैन भने त्यसले चाहिँ
भनेपछि राज्यका अङ्गहरू फेलियर भएछन् होइन त? हामीले ल्याएको गणतन्त्रमा यसरी बुझ्नु पर्यो।
देखियो फेलियर बनाउने कामहरू भए। त्यो शासकले मात्र बनायो, त्यो होइन,
प्रशासन फेलियर, राजनीति फेलियर भयो, प्रशासन पनि फेलियर भएछ, सुरक्षा अङ्ग पनि फेलियर भएछ, न्यायालय फेलियर भएछ।
फेलियर बनायो,
भनेपछि विघटनको सङ्घारमा पो रहेछौँ त हामी त।
फेलियर हुने अवस्थाहरू बनायो। यो भयङ्कर, यसलाई हामीले गम्भीर ढङ्गले सोच्नुपर्छ।
तर नेपालीले तपाईँले भनेसरी सोचेको छैन नि त।
नेपाली
केपीले राम्रो काम गरेर त्यसमा जलाइदिए, राम्रो काम गर्नु थिएन होइन।
एनको दिरमबाट त्यसबाट जनतालाई नेगेटिभ मात्रै सम्प्रेषण गरियो। म तपाईँलाई भन्छु एउटा घटना म अहिले यहाँ तपाईँलाई राख्न चाहन्छु।
नेकपा एमाले र माओवादी केन्द्रको बिचको एकता भयो, दुई तिहाईको सरकार बन्यो, होइन, बन्यो।
नेकपा बनाउनु भयो त्यति बेला,
त्यसपछि त्यो सरकार दुई तिहाई लगभग लगभग पुगेकै हो नि।
अलिकति पुगेको थिएन, थियो
त्यो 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 खालको अवस्था त यो अब भोलि हुन्छ हुँदैन भन्ने हो नि, होइन। त्यो बनिसकेपछि त्यो सरकारले चुच्चे नक्सा ल्यायो, त्यो राष्ट्रियतासँग जोडिएको थियो नि। सुरुङ मार्गको सुरु गर्यो, होइन। तपाईँ सुरुङबाट चाहिँ त्यो एग्रिकल्चरका कामहरू गर्यो विभिन्न ठाउँमा, हेर्नुहोस् बनाएको पनि छ छोटो अवधिमा। त्यसलाई चाहिँ के अरे अब उपभोग गर्ने ठाउँमा हामी पुगेका छौँ। त्यही बेलाको सरकारले अगाडि सार्यो, होइन। तर जनताले यो सडक पुल पुलेसा मात्रै हेरेनछ, जनतालाई उसको जीवनमा आउने अरू कुराहरू यहीँ बसेर युवा पङ्क्तिले के गर्छ भने म काम गर्दै पढ्न पाउनुपर्छ भन्ने खालको चाहना राख्छ अहिलेको युवा शक्ति, होइन। बाहिर गएका मान्छेहरू यहाँ फर्किने अपेक्षा गरेर लुकियो, भागेर बाहिर जानुपर्ने अवस्था बन्यो। यो चाहिँ सरकारको मात्र होइन, यो नेपाली समाज र ग्लोबलाइजेसनले ल्याएको एउटा चाहिँ ट्रेन हो भन्ने मलाई लाग्छ। त्यो ट्रेन हामीले के गर्नु पर्यो भने विदेश जानेहरूलाई यहाँ आउनु पर्यो। हामीले यहाँ पढ्ने वातावरण बनाइनौँ। यही अहिले जो तपाईँले लोकप्रियतावादीका कुराहरू गर्दै हुनुहुन्छ, हामीले नर्सिङ कलेज यहाँ खोल्न दिनौँ, हामीले अरू चाहिँ मेडिकल कलेजहरू खोल्न दिएन, होइन होइन, त्यो खोल्न दिएन।
मेडिकल कलेजै खोल्न पाउनु तिनै क्रान्तिकारी त बनाइयो हामीले।
अनि तपाईँको हाम्रो विद्यार्थी, हाम्रा
सबैभन्दा गतिलो मानव चाहिँ गोविन्द केसी डाक्टर, नेपालमा मेडिकल कलेज खोल्नुहुन्न भने गोविन्द केसी मान्यता बनाइयो।
हाम्रा हाम्रा छोराछोरीहरू छन्, हाम्रा छोराछोरीहरू अहिलेको गृहमन्त्रीलाई भन्नुहोस् न, किन उसलाई मात्र भन्नुहुन्छ? उहाँ पनि त्यसको मतियार हुनुहुन्न थियो। अहिलेको गृहमन्त्री त्यसमै लाग्नुभएको होइन,
ए नेपालमा कलेजहरू खोल्न दिनुहुन्न भन्ने उहाँ ओमप्रकाश अर्याल।
लाग्नुभएको होइन। हेर्नुहोस् न, उहाँले बोल्नुभएको छ होइन, उहाँ त्यो हाम्रो लाग्नुभएको छ होइन, सामाजिक सञ्जालमा दुरुपयोग गर्नुभएको छैन त्यही हिसाबले।
ए भनेपछि यहाँ आज सिंहदरबारमा त्यति बेला अस्पताल खोल्न नदिनेदेखि नै रणनीति बनाइएको थियो भन्ने कुरा हो तपाईँको?
हेर्नुहोस् न, थियो थियो
त्यसमा हतियार हो
थियो। किन भन्दाखेरि त्यसले चाहिँ जनता विद्यार्थीहरू यहाँ पढ्न पाएनन्, म देशमा पढ्न पाइनँ, म पढ्नका लागि विदेश जानुपर्छ भन्ने बनाइएन। मैले यहाँ पढ्ने वातावरण बनाइनँ।
त्यति मात्रै होइन, बिबिए पढ्न पनि कोटा तोकेर यहाँ चाहिँ पढ्नै दिइँदैन।
अनि
यहाँ त डाक्टरको मात्रै कुरा होइन, धेरैतिर बिबिए पढ्न पनि पढाउने छैन तपाईँलाई सम्बन्ध।
कसले दिएन त्यो? सरकारले मात्र होइन, तपाईँ त्यो गर्न नदिनका लागि हिजो जुन ढङ्गले लागेका थिए त्यही शक्ति अहिले लागिरहेको छ।
ए भनेपछि केपी ओलीलाई अस्ति सिंहदरबार जलाउने हिजो गोविन्द केसीको आन्दोलनदेखि ल्याएर जोडेर हेर्नुपर्ने, त्यो लिगेसी जोड्दै जोड्दै एउटा देखिने हो।
त्योदेखि जोड्दा हुन्छ, जोड्दा हुन्छ। यो के हो भन्दाखेरि साम्राज्यवादले गरिब राष्ट्रहरूमा, साम्राज्यवादले गरिब राष्ट्रहरूलाई गरिएको दुरुपयोग हो। हाम्रो गरिबी, हाम्रो नेतृत्वको असक्षमता, त्यसलाई चाहिँ जनतालाई प्रभाव गर्ने हो र साम्राज्यवादले गरिराखेको के भने तपाईँ हेर्नुहोस् न,
तर तपाईँ साम्राज्यवाद साम्राज्यवाद भने पनि तपाईँ हामीले नेता मानिआएका अहिलेसम्म देश चलाउनेहरू चाहिँ हजुर दिल्ली चाहिँ तीर्थस्थल दिल्ली हो, तीर्थस्थल वासिङटन डिसी हो, तीर्थस्थल चाहिँ पेकिङ हो भन्दै हिँड्छन् नि त,
ओके, ती जानेहरूलाई नि सोध्ने। तर मेरो पार्टीले त्यसो गरेको छैन।
हिँड्ने नि त यहाँ।
मेरो पार्टी जुन पार्टीमा म लागेको छु, मेरा नेताहरूको प्रष्ट छ। केपी ओलीले अन्तर्राष्ट्रिय फोरममा पनि के भन्नु भन्दाखेरि नेपालको कोही पनि शत्रु छैन, सबै मित्रहरू छन्। हामी कसैलाई पनि शत्रु मान्दैन नि एमाले। दुनियाँमा सबैलाई, चिनलाई पनि मित्रतापूर्वक ढङ्गले हेर्छ, इन्डियालाई पनि मित्रतापूर्वक, अमेरिकालाई पनि मित्रतापूर्वक ढङ्गले हेर्छ।
तर तपाईँले जति अब सिंहदरबार जलिसक्यो,
र नेपाली जनताका शत्रु अरू छन् भन्ने लाग्दैन। नेपाली जनतालाई शत्रु बनाउने काम चाहिँ अरूले गरिरहेछ। किन भन्दाखेरि नेकपा एमाले जनतासँग स्थापित छ, नेकपा एमाले जनताको विश्वास जितेको छ, नेकपा एमाले गरेका जनतासँग गरिएका कबोलहरूलाई पुरा गर्दै आएको छ। त्यसले गर्दाखेरि यसलाई कमजोर गरिसकेपछि नेसनल फोर्सहरू पनि इन्टरनेसनल फोर्सहरू पनि यहाँ स्थापित हुन पाइन्छ भन्ने हिसाबले यो चाहिँ जनताप्रति एमाले प्रति जनताको लागि भड्काउमा लगिएको कुरा हो भन्ने मलाई लाग्छ।
अब तपाईँ कर्मचारी यो अहिले आयोग छानबिन आयोग 23-24 को विध्वंसको छानबिन आयोग बनाइएको थियो, त्यो आयोगको रिपोर्ट पनि सार्वजनिक भएन।
यो मेरो फाइन्डिङ हो। त्यो त गर्ला नि त, समय लाग्ला, गर्दै हुनुहुन्छ होला।
छापेको छापै छ।
म जुन सङ्गठनमा लागेँ, मेरो संस्थापक अध्यक्ष त्यसको संयोजक हुनुहुन्छ। म पूर्व अध्यक्ष समाजको अध्यक्ष हो निजामतीको ट्रेड युनियनको, त्यो समाजको मेरो आदरणीय सल्लाहकार हुनुहुन्छ गौरीबहादुर कार्की दाई।
ए अँ,
उहाँ चाहिँ यो उहाँले त निजामती कर्मचारी सङ्गठनलाई जन्माउनु भएको हो नि, पहिलो अध्यक्ष कहिले
त्यो तपाईँको पार्टी अध्यक्ष त्यसले चाहिँ सार्वजनिक नगरेर बोल्न बाध्य भयो भने हिजो अस्ति एउटा भिडियो क्लिप ल्याउनु भयो,
होइन, सार्वजनिक समयमा गर्नुपर्छ भन्ने कुरा हो। समयमा उहाँको म्याद थपिँदै गएको छ, त्यसले गर्दा किन त्यस्तो भयो भनेर केपी ओलीप्रति जुन खालको टार्गेट गरिएर राखिएका अभिव्यक्तिहरू छन्, त्यो भएको हुनाले त्यो सार्वजनिक भयो भने यथार्थ कुरा बाहिर आउँछ भन्ने हो। यथार्थ कुरा चाहिँ ल्याइदिनुपर्छ भन्ने हो। भ्रम सिर्जना गर्नु भएन नि, भ्रम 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 माथि भ्रम सिर्जना गर्नु भएन नि। जसले देश बनाउँछु भनेको छ त्यो प्रति भ्रमै भ्रम सिर्जना गर्ने हो। केपी ओली मात्रै त्यस्तो नेता देखियो। यो एसियाकै हेर्नुहोस् न तपाईँ, श्रीलङ्काकोमा यही ढङ्गको आन्दोलन भएको होइन। श्रीलङ्काको आन्दोलनपछि त्यतिखेरको शासक, त्यतिखेरको पार्टी कहाँ छ? बङ्गलादेशमा यही ढङ्गको आन्दोलन भएको होइन, त्यतिखेरको शासक, त्यतिखेरको पार्टी कहाँ छ? देशमा जान पाएको छ? ठुलो अपराध गरेको भए केपी ओली भदौमा चाहिँ उहाँ तपाईँले भन्नु भाग्नुभयो भाग्नुभयो भनेको होइन, यहाँ नरसंहार हुन्छ, त्यसले गर्दाखेरि यो प्लेसमेन्टमा यहाँ बस्दाखेरि नरसंहार हुन्छ, किनभने राष्ट्रको प्रधानमन्त्रीलाई जोगाउनको लागि चाहिँ त्यसको प्रोटेक्सन गर्नको लागि केही न केही चाहिँ फायरिङ हुन्छ होला भन्ने हिसाबले यो अवस्थाबाट जनतालाई मैले माया गर्नुपर्छ। जनताको हत्या हुनु हुँदैन। जनता जो मान्छेहरू अहिले भ्रम सिर्जना भएको छ चाहिँ उत्पट्याङ गरेर चाहिँ उचालेर
लागेन उहाँले त्यस्तो भावना आन्तरिक नाता पनि 19 जना बालबालिका मरेको दाग त लाग्यो नि तपाईँको पार्टी अध्यक्षलाई। सुन्नु न, यो त सत्य हो नि।
यस्तो हो। त्यो दिन विद्यार्थीहरूको के भनिरहेको थियो भनेको तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ। म माइती घरबाट त्यहाँ आइसकेपछि कार्यक्रम सकिसकेपछि सिंहदरबारको यो चाहिँ चारतिर के अरे बिआइसिसी हलको चारतिरबाट मान्छेहरू प्रवेश गराइयो र जुलुसमा पनि त्यही गरिएर चाहिँ ब्यारिकेड तोड्दै गएर पहिले काम गरेर भने संसद भवन हान्न खोजियो। त्यो भनेको के रहेछ भन्दाखेरि त्यो विद्यार्थीहरूको नाउँमा, जेनजीहरूको नाउँमा, नवयुवाहरूको नाउँमा त्यहाँ विध्वंस मचाउने जुन खालको योजना रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो नि तपाईँले। त्यो योजनाभित्र पुलिसले नै गोली हान भने केपी ओलीले भन्न खोजेको त्यही हो, पुलिसले नै गोली हान हानेन, गोलीमा पनि चेक गरौँ भन्ने हो। पुलिसको गोलीले लागेको छ कि अरू कसैले हानेको छ, त्यहाँनिर हाम्रो शङ्का छ। त्यहाँ चाहिँ पुलिसले नै गोली हानो हानेन भन्ने कुरामा हामीलाई शङ्का छ। त्यहाँ हतियार सहितका केही मान्छेहरू गएर विद्यार्थीलाई छानी छानी गोली हानेको पनि हुन सकिन्छ, या पुलिसभित्र घुसपेट पनि हुनसक्छ। आन्दोलनभित्र घुसपेट गरिएको काम त हो नि त। त्यसले गर्दाखेरि एउटा कुरा, अर्को कुरा भनेको बिआइसिसीको सुरक्षाको लागि बसेका पुलिसहरूले बिआइसिसी त जोगाउनु थियो, त्यो जोगाउँदाखेरि चाहिँ उहाँहरूले फायरिङ गर्नु होला, लाठीचार्ज गर्नु होला, के के गर्नुभयो, त्यो गर्ने त अधिकार चाहिँ पुलिसलाई नै हुन्छ। त्यसको अधिकार सिडिओले जिल्ला प्रशासन कार्यालय दिनुपर्ने हुन्छ। त्यो केपी ओलीसँग प्रधानमन्त्रीसँग आदेश मागिँदैन।
तर जसले आन्दोलनको अन्तिममा नेतृत्व र स्वामित्व लिए तिनैहरूले अहिले केपी ओलीलाई त हावाको हावा त पारिरहेको छ नि त नेताज्यू,
यस्तो हो, के हावाको हावा बनाइरहेछन्, देखिराखिएको छ।
उम्मेदवारी नै दर्ता
हेर्नुहोस्, हिँड्दा हिँड्दै सँगै हिँडेका साथीसँग दारू खाएर चाहिँ हानाहान गरेर मान्छे मरिराखेका छन् त। त्यही आइरहेछ। हिजो मैले किशोर दाईको चाहिँ समाचारमा हेरिरहेको थिएँ, त्यसको खोजी हुँदैन, अब हुँदैन, देखिएको छ। विदेशीहरूका गाडीहरू प्रयोग गरिएका घटनाहरू हामीले देखेका छौँ, कसले गरिराखेका छन्। तपाईँ हेर्नुहोस्, सुशासनका कुराहरू गर्ने भने, विकासका कुराहरू गर्ने के भइरहेछ, इकोनोमिक ग्रोथका कुरा गर्ने भने अहिले हेर्नुहोस्, इतिहासमै सबभन्दा कोभिडभन्दा पनि अहिले सबभन्दा चाहिँ नाजुक अर्थतन्त्रको व्यवस्था छ। कसरी बन्छ? के आशा गर्ने हो? आशा गर्ने ठाउँ छ अहिले। त्यसले गर्दाखेरि बनाउने चाहिँ के रहेछ भने इकोनोमीलाई लयमा फर्काएको त त्यही केपी ओलीले थियो नि, पहिले पनि लयमा फर्काएको थियो, यसपालि पनि लयमा फर्काएको थियो। बिग्रेको अर्थतन्त्रलाई लयमा फर्किरहेको थियो नि। हामी त इकोनोमीको लयको
भनेपछि नेपाललाई थप ध्वस्त पार्नका लागि केपी ओलीलाई देखिसकिएन तपाईँहरूको त्यो विश्लेषण त्यति होइन त।
हो, त्यही हो।
अनि अहिले चुनावमा पनि बालेन्द्र शाहजी गएर तपाईँ त झापाको केपी ओलीको क्षेत्र बासिन्दा पनि,
म त्यही निर्वाचन क्षेत्रको, म अहिले त्यही जाँदैछु।
त्यहीँ जाँदैछु, अहिले जाँदैछु म यहाँबाट सरासरी।
आजै जाँदै हुनुहुन्छ केपी ओलीलाई चुनाव जिताउन।
म जानै पर्ने होइन, त्यो होइन, मलाई पार्टीले त्यहाँ खटाएको छ, म पार्टीको केन्द्रीय कमिटीको सदस्य हो, म त्यहाँको बासिन्दा हो, त्यसले गर्दाखेरि म त्यहाँ जानु परेन।
तपाईँहरू जानै पर्ने भयो जिताउनलाई है। बालेन्द्र शाहहरूले त्यस्तो बनाउनु भएको काठमाडौँको मेयर सिंहदरबारबाट त सत्ताबाट विमुक्त गराए गराए, अब तपाईँहरूमाथि एट्याक यस्तो भयो कि त सांसदै हराउने भनेर लागिरहेछ।
के हराउनु? यहाँ आफूले काम गरेको क्षेत्रमा जनतासँग जनताको मन जित्न नसकेर यहाँ चुनाव हार्छु भनेर भागेर चाहिँ उहाँ गएका मान्छेहरूलाई के गरेको त?
ए बालेन्द्र शाह यहाँ भागेर काठमाडौँबाट भागेर त्यत्रो दममा एमाले।
के गरेको त? उहाँको घर काठमाडौँको क्षेत्र नम्बर 2 मा छ, उहाँको कुनै साइनो सम्बन्ध छैन झापामा, कसैले चिन्दा पनि चिन्दैनन्, नाउँ बालेन भनेर चिन्छन्, उम्मेदवार चिन्नुहुन्छ भनेर मतदातालाई सोध्दैन, उम्मेदवार चिन्दैन, घन्टी आउँदैछ अरे भन्छन्, होइन? उम्मेदवार के हो थाहा छैन, घन्टी त मेरो घरमा छ नि, मेरो बाबुले हरेक दिन बिहान बजाउनुहुन्छ,
हाम्रो घरमा घन्टी होइन, हाम्रो घरमा घन्टा छ, घन्टीमा फरक छ।
त्यसले हामी बजाउँछौँ त्यो घन्टा। हामी घरमा मेरो बाबुले हरेक दिन बिहान बेलुका बजाइराख्नुहुन्छ घन्टा। त्यही त हो नि, घन्टी भने पनि घन्टा पनि।
त्यही पनि त अब उहाँले चकमा दिइसक्नुभयो, दुनियाँ सारा मिडियाहरू मेन स्ट्रिमका मिडियादेखि लिएर ब्यानरदेखि मेन न्युजसम्म बनाइसके बालेन्द्र शाहका बारेमा।
तपाईँलाई म यति कुरो भन्छु, यसमा धेरै बहसै गर्नु परेन।
यो त एमालेहरू बेखबर छैन होला नि त यो कुराबाट।
इन्डियाको त्यहाँको अवस्था, ग्राउन्ड रियालिटी के छ भन्ने कुरो त्यसमा हामीलाई कुनै चिन्तै छैन, होइन? चुनाव जित्नलाई हामीलाई कुनै चिन्तै छैन एमालेलाई, केपी ओलीलाई। त्यही भएर केपी ओली यहाँ काठमाडौँ आएर बस्नुभएको छ। चुनाव शान्तैसँग जितिहालिन्छ, आनन्दसँग भनेर यहाँ बस्नुभएको छ नि, होइन? जनताको माया, त्यहाँको विकास, त्यहाँको समृद्धि, त्यहाँको जनताका भावना, त्यहाँका गुणस्तरको विकास, को नदीको बाँध, यी सबै हेर्ने हो भनेदेखि त्यहाँका जनताले त्यो भोट दिन जाँदाखेरि बाटै हेरेर पनि उनलाई भोट हालिहाल्छन् क्या। त्यो चेन्ज भएको देखेर नि उसको त्यो गाउँको विकास, गाउँको समृद्धि जति छ त्यो देख्दा देख्दै जाँदा जाँदै मान्छेलाई नहालौँ नहालौँ भनेर कसैले फकाएर पठायो भने पनि त्यहाँ पुगेर भित्र जाँदाखेरि उसले केपी ओलीलाई नै भोट हाल्छ, सूर्यलाई नै भोट हाल्छ। त्यो अवस्था छ तल।
अनि
तर सुन्नुहोस्, म तपाईँलाई भन्छु एउटा घटना नेपालको सन्दर्भमा भनौँ है। हामीले सुभाष दाईको छोरालाई सुभाष दाईको मृत्युपछि उम्मेदवार बनाएर इलाम पठायौँ, सुभाष नेमाङको छोरालाई,
सुवाङजी
सुवाङलाई। र सुवाङको सामाजिक सञ्जाल हेर्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि त्यहाँ मान्छेहरूको भिडभाड हेर्दाखेरि सुवाङको सायद जमानत जफत हुन्छ होला जस्तो देखिएको थियो र भनियो पनि, यही ग्रुपले त्यो बनाएको थियो।
त्यस्तो बनाइएको
तर जमानत कसको जफत भयो? सुवाङको त भएन।
र
म त अस्ति यहाँ संसदमै देखिराखेको थिएँ सुवाङलाई, उहाँ सुवाङलाई मैले संसदमै देखिराखिरहेको थिएँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका तपाईँ त्यो भन्नु
यो पार्टी साथी यस्ता कुरै नगर्नुहोस् न, म सुवाङको कुरा गर्दैछु, एमालेको कुरा गर्दैछु, मलाई अरूको मतलबै छैन।
ए भनेपछि अरूको जमाना त केपी ओलीसँग उठ्ने हो।
अर्को म तपाईँलाई अर्को पनि भन्दैछु, बिहारमा अस्ति भर्खरै बिहारकै उत्तर प्रदेशमा बिहारमा होइन चुनाव भयो, त्यहाँ कुनै पनि पार्टी छैनन् जस्तो बनाएर एकजना युट्युबरले
बिहारमा चुनाव भयो, प्रशान्त किशोर हुनुहुन्थ्यो त्यहाँ,
होइन, कति थियो प्रशान्त किशोरको मास? यहाँ त अस्ति दमकमा 1500 जति मान्छे थिए बालनजीका नाउँमा, त्यति नै थिए।
अलिक धेरै होला, त्यति त्यति सानो चस्मा पनि नलाउनु एमाले।
म त्यहाँ छु, म त्यहीँ छु के, मान्छे जति थिए भने म त्यहीँ छु नि, म आफूले हेरेको छु नि। तर के चाहिँ रहेछ भने मैले यो जानिनँ बुझिनँ, मेरा आँखाले जति देखेको थियो मान्छे त्यो तपाईँले चाहिँ त्यो सामाजिक सञ्जालमा आउँदा चाहिँ त्यसका गुणौँ गुणा बढी बनाइदो रहेछ। त्यो के हो कसरी हुन्छ थाहा छैन, सिक्नुपर्नेछ हामीले। त्यसले त प्रशान्त किशोर कति सिट जित्नुभयो? अरूका हजारजना मान्छे र्यालीमा थिए, हजारजना जति मान्छेहरू, हजारौँ मान्छेहरू चाहिँ सडकमा थिए होलान्, प्रशान्त किशोरको लाखौँ लाख थिए। मानिलिउँ यो सडकमा, त्यो सहरमा, त्यो गाउँमा प्रशान्त किशोरभन्दा अरू मान्छे छैनन् भन्ने थियो। कति सिट जित्नुभयो? कति सिट जित्नुभयो?
मैले भने
भिडको पछि लाग्छ जनता, वास्तविकता थाहा पाउँदैन। आफ्नो ठाउँमा के गर्यो? यहाँ हामीले हेरेको छौँ अहिले विकास खर्च भइरहेको छैन। काठमाडौँ महानगरपालिकाको अस्तिको विकास खर्च 31% होइन, सबभन्दा कम विकास खर्च गर्ने पालिका भनेकै काठमाडौँ महानगरपालिका।
हाई हाई त बालेन्द्रजीको छ नि त,
हाई हाई केले भयो? म हेर्छु त्यहाँ सामाजिक सञ्जालमा उहाँले पोस्ट गरेको चाहिँ 5 मिनटमा 5 लाख मान्छेको लाइक कमेन्ट हुन्छ। कसरी हुन्छ? कसरी हुन्छ? तपाईँको हामी कति छौँ नेपाली? कति छौँ?
3 करोडको संख्या,
3 करोड छौँ। इन्डियामा कति छन्? अमेरिकामा कति छन्?
त्यहाँ त 1.5 अर्ब जनसङ्ख्या छ।
अमेरिकामा कति छन्? चिनमा कति छन्? त्यहाँका राष्ट्रपतिहरूले, त्यहाँको प्रधानमन्त्रीहरूको पोस्ट हेर्नुहोस्, कति लाइक कमेन्ट हुन्छ।
अस्ति मोदीजीको यतिमा यति भयो, यतिमा यति भयो भनेर पनि आइरहेको थियो। त्यसरी बालेन्द्रजी चाहिँ होइन।
होइन, कति भयो त? कति भयो त? अनि चाहिँ मोदीका फलोवर्स भन्दा हामी कोही नेपालीका फलोवर्स बढी होला नि त? होला नि? के गरेर हुन्छ? गुगलमा खोज्ने कि भूगोलमा खोज्ने हो मत? हामी भूगोलमा खोज्छौँ, हामीलाई गुगलमा चाहिँदैन। एमाले भूगोलमा विश्वास गर्छ, एमाले भूगोलका जनतासँग विश्वास गर्छ, एमाले गुगलका जनतासँग विश्वास गर्दैन। हामी गुगलमा के छ भन्ने कुरा हामी मतलब पनि राख्दैनौँ। हामी भूगोलमा के छ भन्ने, भूगोल कस्तो बनाउने भन्ने हो। हाम्रा सबै उम्मेदवारहरू, जति उम्मेदवार छन्, हामीले समर्थन गरेका उम्मेदवारहरूले भूगोल केन्द्रित हुनुपर्छ, जनतासँग जानु पर्यो। हरेक जनताले हाम्रा उम्मेदवार चिनेको हुनु पर्यो, हरेक जनताले हाम्रा उम्मेदवारले भेटेको हुनु पर्यो। हामी त्यो चाहन्छौँ। जितौँ हारौँ होइन, देश बनाउने काम एमाले गर्ने हो। जिते पनि हामीले देश बनाउँछौँ, हार्दा पनि हामीले देश बनाउँछौँ। हामी यो अवधिमा अहिले नेपालमा कति हामीले शासन गऱ्यौँ एमाले एक्लै? 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष कति गऱ्यौँ हामीले? त धेरै त गऱ्यौँ, त्यही न हो हाम्रो। अनि त्यसमा हामीले गरेको, हाम्रो पालामा गरेका सुधार, हाम्रो पालामा गरेका प्रगतिलाई हेर्ने हो नि। जनताले त हेरिरहेको छ नि, आँखामा टेप लागेको छ र जनताको। आफूले उपभोग गरेका कुरा होइन, श्रमिकहरूले आफूले उपभोग गरेका कुराहरू हेर्दैनन्। सामाजिक सुरक्षाको कसले व्यवस्था गर्यो? श्रमिकले गरेको, हामी एमाले गरेको होइन। कसले? त्यसले गरेका कुरालाई त हेर्छ नि मान्छेले। हामी गर्छौँ, हामीलाई पत्याए पनि गर्छौँ, नपत्याए पनि गर्छौँ, तर पत्याउने बनाउँछौँ।
तपाईँ
यति कुरो चाहिँ एमालेको चाहिँ यो
के हुन्छ यो एमालेहरूमा के खानुहुन्छ? यो खालको एउटा एकदम तपाईँहरूको चाहिँ साहस ऊर्जा के छ एमालेहरूको? टनिक के हो?
एमालेको शरीरमा नि पानी भएछ छैन कि रगत भएछ,
ए अरूसँग चाहिँ बग्दैन? काङ्ग्रेस एमाले अरूमा माओवादी भन्ने अरूसँग चाहिँ हुँदैन र?
पानी रगत भएछ, रगत भएछ। र एमालेका चाहिँ कार्यकर्ता, नेता, कार्यकर्ता, जनता, समर्थक, शुभेच्छुक परिवर्तनका संवाहक हुन्। जो जो एमालेसँग लागेका छन् ती परिवर्तनका संवाहकै हुन्।
परन्तु तपाईँको निष्कर्ष के रह्यो भने नेपालमा अहिले सुशासनकामा, भ्रष्टाचार नियन्त्रणका नाममा जति पनि समस्याहरू भए एमालेको एकल बहुमत आएन, त्यस कारण भए एमाले नियन्त्रण गर्न सकेन, त्यस कारण बहुमत चाहियो भन्ने तपाईँको माग हो।
हो, त्यही हो, त्यही हो। र यसपालि बहुमत ल्याउँछौँ।
एमाले अहिले
कसले ल्याउँछ त? ल्याउने को हो त भन्नुहोस् न, कसले ल्याउँछ त?
एमाले बहुमत ल्याउने यो निर्वाचनमा फागुन 21मा
सुन्नु न, कसले ल्याउँछ त? कसले ल्याउँछ त? एमालेसँग टोलमा कमिटी छ, गाउँमा कमिटी छ, वडामा कमिटी छ, जिल्लामा कमिटी छ, प्रदेशमा कमिटी छ, केन्द्रमा छ। सशक्त सङ्गठन एमालेको जस्तो कुनै पनि पार्टी देखाउनुहोस्, कुनै पनि शक्तिको देखाउनुहोस् त, एमाले भन्दा अरू कसैको छ?
सङ्गठनले मात्रै चुनाव जित्दैन क्या, चुनाव जित्न जनताले
केले जित्छ त? केले जित्छ त? अनि जनतासँग जाने चाहिँ के हो? सङ्गठन होइन।
जनताले चाहिँ जानुपर्छ क्या निर्वाचन जित्दा।
जोसँग यति भनौँ न, जनतासँग को जान्छ त?
भोर पोखरेलज्यू
जनतासँग त एजेन्डा त जाने हो। एजेन्डा कोसँग छ त? ल तपाईँले भनेकै मान्छेहरूका एजेन्डा के हुन्? ल जनताका एजेन्डा के हुन् त? ल सुनाउनुहोस्। सुशासनको एजेन्डा त हाम्रो एजेन्डा हो, समृद्धिको एजेन्डा त हाम्रो एमाले हो, एमालेको एजेन्डा हो, चोरेको एजेन्डा न हो। समृद्ध नेपाल, सुखी नेपालीको आकाङ्क्षा त चाहिँ एमालेको एजेन्डा हो नि। अरू चोर्ने हो। समृद्ध बनाउने कसले हो?
सापट्टि लिएका भनौँ न, सापट्टि लिए
सापटीले। चोरेका के सापटी लिन्छन्? सापटी त हामीले को कोलाई चाहिन्छ चोरेर लगिहाल्छन् नि। घोषणापत्र हाम्रो चोर्छन्, अरू त छोडिदिनुहोस् न। त्यही भएर हामीले अलि ढिलो ढिलो गरिराखेको। हाम्रै घोषणापत्र चोर्ने चोरहरू न हो त, हामी घोषणापत्र पनि चोरेर छाप्नुपर्ने, घोषणापत्र तयार गर्न पनि चोर्नुपर्ने अवस्था छैन।
त्यति हियाउनुहुन्छ अरूलाई तपाईँहरू एमालेमा यत्रो
के हो त हेर्नुहोस् न, तपाईँले हेर्नुहोस् न, अघिल्लो घोषणापत्र हेर्नुहोस् त कति चोरेको छ एमालेको, रसो दीर्घ पनि चोरेको छ यार, हेर्नुहोस् न। ल्याउने होइन नि, उहाँलाई सम्मान छ, हामी आदर गर्छौँ, सत्कार गर्छौँ, कसले चोरेको छ छैन हेर्नुहोस्।
रासोपाले
के छ त उहाँहरूको एजेन्डा, के छ त एजेन्डा भन्नुहोस् न।
बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने, काङ्ग्रेसले थापाजीलाई प्रधानमन्त्री बनाउने भनेको छ, अर्को नेकपाले प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भनेको छ, होइन?
एजेन्डा सुन न, हामीले केपी ओलीलाई, हामीले केपी ओलीलाई बनाउने
उज्यालो नेपालले कुलमान भनेको छ, तपाईँहरूले केपी ओली भन्नुहुन्छ होइन?
हो हो।
सिरमा अहिले आएका त्यसपछि अरू अरू पनि होलान् अरू,
पत्रकारहरूले हामी ऋषिजी पनि बन्ने, प्रधानमन्त्री नै बन्छु भन्दै हुनुहुन्छ नि, उहाँलाई चाहिँ किन नाउँ लिनुहुन्न?
होइन?
उहाँ पनि एउटा पार्टीको सशक्त उम्मेदवार हो, तपाईँको प्रतिनिधि
होइन, उता हर्क सामाङले पनि प्रधानमन्त्री बन्नु भएको छ, तर अब उहाँले त्यो उम्मेदवारको सङ्ख्या हेर्दा उहाँले त्यो जित्दाखेरि पनि, सबैले जित्दाखेरि पनि बहुमत आउने स्थिति, मैले त्यो पनि भनेको होइन, होइन?
हो, ल्याउँछु भनेको छ।
मैले देखिएको कुरा चाहिँ सबै क्षेत्रमा उम्मेदवार उठाउनेहरू र हेर्ने हुँदा होइन, तपाईँहरू चाहिँ के आधारले चाहिँ केपी ओली चाहिँ हेभी, अरू चाहिँ एकतिर, केपी ओली चाहिँ एकतिर त? एक किनार केपी ओली, अरू एक किनार चाहिँ किन?
किन भयो? किन भयो भन्दाखेरि एक्ला एक्लै लड्दाखेरि, एक्ला एक्लै सङ्घर्ष गर्दाखेरि मैदानमा केपी ओलीलाई पछार्न नसक्ने रहेछन्। हेभीवेट त्यसो भएर भएको के का हिसाबले? एजेन्डाका हिसाबले, सङ्गठनको हिसाबले, जनताको अपार माया ममताको हिसाबले, कुनै हिसाबले पनि केपी ओलीलाई पछार्न नसकेको कारणले अनि गुगल प्रयोग गरिएको होला, अनि यो खालको चाहिँ घोषित अघोषित गठबन्धन गरिएका होलान्, केपी ओली हराउनका लागि चौतर्फी आक्रमण गरिएको होला, केपी ओलीको सरकार ढाल्नका लागि त्यही गरिएको होला, सबै मिलिएको होला। त्यही होइन, त्यही होइन। त्यसले गर्दाखेरि नसकेपछि त के गर्नु भन्नु न, मिल्नै पर्यो नि बलियोलाई पछार्नलाई, सबै मिल्नु पर्यो भने। तर कला, सिप, ऊर्जा, समर्थन, जनताको अपार माया फेरि केपी ओलीलाई छ र केपी ओलीलाई जति गाली गर्नुहोस्, जति विरोध गर्नुहोस्, जतिसुकै चाहिँ त्यो हत्याराको आरोप लगाउनुहोस् या केपी ओलीको मुखभरि रगतको पोतो छपेर राख्नुहोस्, जनताले विश्वास गरेका छैनन्, मतदाताले। तपाईँले केमा विश्वास छ भने त्यो सामाजिक सञ्जालमा पोस्ट्याउनेहरूको मात्रै विश्वास हो। त्यो जति उहाँहरूले पोस्ट्याउनुहुन्छ त्यति। हिजो मात्रै केपी ओलीलाई हराउनुपर्छ भनेर एउटा मोर्चाबन्दी गरिएछ हिजो।
कसले गर्यो?
केपी ओलीलाई सबैले केपी ओलीका विरुद्धमा अब हामीले भोट हाल्नुपर्छ, जित्ने भयो झापाबाट भनेछ। त्यही बैठकमा बस्नुभएको एकजना साथी लो यस्तो भयो, अब यो पार्टीमा बस्न सकिँदैन भनेर एमालेमा प्रवेश गर्नुभयो राति 9 बजे। प्रमोद शर्मा, पेसागत क्षेत्रको अगुवा, पेसागत क्षेत्रको आन्दोलनको निर्माता प्रमोद शर्मा अहिले एमाले भइसक्नु भएको। रात मान्छे रातारात, सुन्नुहोस् सुन्नुहोस्, केपी ओली हराउनलाई जुन खालको घेराबन्दी गर्ने षड्यन्त्र हुन्छ त्यहाँबाट फुत्त फुत्त मान्छे एमालेमा प्रवेश गर्ने छ।
ए काठमाडौँ पनि गठबन्धन भइरहेको छ अहिले केपी ओली हराउनलाई, घेराबन्दी गरेर।
यो पो राम्रो पक्ष पो देखिराखेको छु मैले त।
तपाईँहरूले बहुमत के ठुलो दल बन्ने हो तपाईँहरूको अहिले अर्जुन दृष्टि?
हामी राष्ट्र निर्माणका लागि सबल राष्ट्रिय शक्ति नेकपा एमाले बनाउने, राष्ट्र निर्माणका लागि, समृद्धका लागि। त्यसको लागि हाम्रो अहिले बहुमतको सरकार बनाउने योजना हो। बहुमत 136 जना सांसद कसरी बन्ने हो, कसरी जित्ने हो, जनताका चाहना कसरी पुरा गर्ने हो, हाम्रो हरेक सांसदहरू, हरेक उम्मेदवारहरू त्यसतर्फ लागेका छन्, लागेका छ।
भने एमालेको बहुमत आउने बित्तिकै निजामती सेवा ऐन पनि जनतामुखी आउँछ, शिक्षक सेवा ऐन पनि जनतामुखी आउँछ, जे जे छन् यो सुशासनका लागि चाहिँ बाधक चिजहरू
बाधक तिनलाई हटाउँछु, हटाउनुपर्छ।
अहिलेसम्म बहुमत एकल नभएरै अड्किएको हो।
हो, त्यही हो त। तपाईँ
तपाईँले खाती पाउनु भएको छ यहाँ सुधार गर्नुपर्छ भन्ने।
हेर्नुहोस् न, एमालेको प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, त्यो ऐन ल्याउनलाई अवरोध गरियो, हामीले ल्याउन सकेनौँ नि त्यतिखेर बहुमत नभएको कारणले, होइन? त्यहीँभित्र खेलियो, माओवादीहरूले खेले, त्यतिखेरका आउन दिएन। शशि श्रेष्ठहरूको हरकत तपाईँले देख्नुभएको छ, ऐन फिर्ता गर्नुपर्ने अवस्था बन्यो। अस्ति पनि चाहिँ एमाले ऐन त ल्याउने भनेपछि शिक्षा निजामती विधेयकहरू ल्याउने भनेर सबै कुराहरू मिलाएको थियो।
कहिले चाहिँ यो कुलिङ पिरियडका नाममा अवसरवादीहरू उफारिने काम गरियो। लेख्दाखेरि पनि त्यही ढङ्गले लेखियो, समितिको सभापतिहरूले लेख्यो नि, ऐन ल्याउन नदिने प्रयत्न त भयो नि, असहयोगहरू भयो नि। त्यसले गर्दाखेरि ती सबै खालका अपराधीकरणको अन्त्य गर्नको लागि संसदमा त बहुमत चाहिने रहेछ। जनताले एमालेलाई संसदमा बहुमत दिनु पर्यो, बहुमतको सरकार बन्नु पर्यो, एकचोटि हेर्नु पर्यो। देश बनाउनको लागि, राष्ट्रियता जोगाउनको लागि, सार्वभौम जनतालाई स्थापित गर्नको लागि एमाले गर्ने हो, अरूले गर्दैन, सम्भव छैन। तपाईँको भविष्य पनि एमालेसँग जोडिएको छ। यो अहिलेको निर्वाचन भनेको ध्वंसका विरुद्धको चाहिँ लडाइँमा एमाले लागेको छ, विध्वंसको विरुद्धको लडाइँमा, सुशासन विरुद्धको कुशासनका विरुद्धमा चाहिँ सुशासन निर्माण गर्नको लागि एमाले जित्नुपर्ने छ, त्यो लडाइँमा लागेको छ। राष्ट्रियताको, राष्ट्रिय एकताको लडाइँमा चाहिँ नेकपा एमालेलाई चुनाव जिताउनु पर्ने छ। अहिले हाम्रो एजेन्डै त्यही छ, संविधान जोगाऊ, लोकतन्त्र जोगाऊ, जनताका जनअधिकारलाई सुशासन जोगाऊ, नागरिक प्रशासनलाई स्थापित गर्नलाई नेकपा एमालेलाई जिताऊ, हाम्रो सामान्य एजेन्डा छ।
मुलुक जोगाउने हो एमालेलाई भोट देऊ, मुलुक बिगार्ने पनि नदेऊ।
नरे सिधा सिधी मेरो सिधा सिधी यही हो जनतासँग जाने भनेको।
तपाईँहरू त ठाडो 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 ठाडोमा
देश चाहिँदैन, यो भड्खालोमा जानुपर्छ भने किन चाहियो एमालेलाई भोट? हामी त भड्खालोबाट जोगाउने
अस्पताल खोल्ने हो भने एमालेलाई, यहीँ पढ्ने हो भने एमालेलाई भोट देऊ, यहीँ रोजगार गर्ने हो भने एमालेलाई भोट देऊ।
देऊ, एमालेलाई देऊ, देऊ
तपाईँ यो एमाले बाहेक अरू देख्नु नै हुनु पनि छ नि।
के छ त? गरेको नि, गरेको।
नयाँ संसद भनेको यत्रो उदार छ होइन, युवाहरूको त्यत्रो चाहिँ आइरहेको छ होइन, सबभन्दा पुरानो काङ्ग्रेस छ यो मुलुकमा, प्रचण्ड जन सशस्त्र विद्रोह प्रचण्डजी हुनुहुन्छ यो मुलुकमा, बाबुरामजी हुनुहुन्छ, माधव नेपाल झलनाथहरू हुनुहुन्छ त, बालेन्द्र शाह, रवि कुलमान थुप्रै हुनुहुन्छ त।
तपाईँ यो अहिलेसम्म हट्टारे युवाहरूको कुरा गर्नुहुन्छ, म नि सुन्न, म तपाईँलाई भन्छु कि यो जुलुस हेरेर नगर्नु न। 2048 सालमा सुन्नु, 2048 हो, तपाईँले त्यही हो, त्यही प्रचण्डहरूलाई त हेरियो नि होइन। 240 सिटमा 120 सिट ल्याएको नेकपा माओवादी केन्द्र 64 सालमा संविधान ल्यायो। कसले ल्यायो संविधान सभाको चुनावमा? एमाले नै राष्ट्रिय शक्ति बन्नु पर्यो र एमालेको पहलमा संविधान आयो नि होइन। एमालेकै अगुवाईमा अगुवाई गर्नु पर्यो होइन, एमाले नै कोअर्डिनेसन गर्नु पर्यो होइन, पर्यो नि।
हिजो सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्थे, त्यस्तै नारा ल्याउनुहुन्छ है क्या तपाईँहरू त?
त्यस्तो होइन, जनता एमालेको पक्षमा छन्। त म तपाईँलाई भन्छु दिपकजी, मेरो गाउँमा विजय खर्कमा हामीले 2048 सालमा 700को जुलुस निकाल्यौँ। टाउको गनेर 1 2 3 4 700 पुर्यायो। भोट चाहिँ मेरो कति आयो थाहा छ? 300 पनि आएन।
ए अहिले अरूको चाहिँ त्यही हालत हो। तपाईँले गाउँमा 48 सालमा निकालेको जुलुस र अहिले बालेन्द्र शाहहरूको भिड एउटै रहेछ।
हेर, 300 पनि आएन। जुलुसले भोट दिँदैन रहेछ क्या। यो मेरो अनुभूति छ, आउँदैन रहेछ जुलुसले।
अहिले जनता चाहिँ एमालेलाई भोट दिन्छन्।
कसलाई दिन्छन् त? पार्टी नै, जनताको पार्टी नै एमाले।
ए कसलाई दिन्छन् अझ?
सुन्नु न, जनताको पार्टी नै एमाले भएको कारणले, जनताका एजेन्डा नै एमाले बोक्ने भएको कारणले भोट कसलाई दिनु त? आफ्नो एजेन्डा बोक्नेलाई दिन्छ होइन।
धन्यवाद कार्यक्रम आइदिनु।
ओके, धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।